झरिसकेको अवस्था भनौँ के भनौँ, आजको दिनमा चाहिँ राधिका र वेदिकाको आमाने सामान्य हुने सहित यतिखेर चाहिँ पत्रकार सम्मेलन हुँदैछ दिउँसो। आज के होला पुण्य सर त्यहाँको सिनारियो? त्यहाँनिर चाहिँ अब घम्सा घम्सी हुने, झै झगडा हुने अथवा चाहिँ तार्किक कुराहरू आउने के सम्भावना देख्नुहुन्छ आज?
अब आज वेदिकाद्वारा आयोजित पत्रकार सम्मेलनमा, आज आयोजना हुन लागिरहेको पत्रकार सम्मेलनमा राधिका दासी र प्रकाश सुबेदी जान्छन् या जाँदैनन् त्यो म भन्न सक्दिनँ।
हजुर हजुर
उनीहरूलाई पनि आमन्त्रण गरिएको छ रे भन्ने मैले सुनेको छु, आम्ने सामने गर्नको लागि।
हजुर। मुख्यतः उहाँहरू आउनै पर्यो, नआइकन हुँदैन।
वेदिकाको प्रस्ताव चाहिँ लाइभ गरौँ होइन, सबै भिडियो फुटेजहरू बाहिर आओस्, प्रकाश सुवेदीसँग पनि लाइभ सो गरौँ भनेको उहाँले मान्नु भएन भन्ने कुरा आयो र स्पेसली राधिकाले फेस टु फेस गर्न नमानेको राधिका दासीजीले भन्ने कुरा आयो।
हजुर हो। ए ए हजुर हजुर।
र आज चाहिँ वेदिका केसीको योजना आफूलाई व्यापक पब्लिसिटीमा लानको लागि लाइभ पत्रकार सम्मेलनको उनको योजना छ र त्यसमा राधिका डिबेटै, त्यसमा राधिका दासी र प्रकाश सुवेदीलाई पनि आमन्त्रण गरेको र त्यहाँ धेरै रहस्यको पेन्डोरा बक्स पोका पन्तुरा खोल्ने तयारी गरेको भन्ने पनि सुन्नमा आएको छ।
ए हजुर हजुर। ए डिबेटै हुने उसो भयो।
अब कति साँचो हो कति के हो, मलाई विश्वस्त सूत्रले दिएको जानकारी यही हो।
हजुर हजुर
र आज अब उनले केही नयाँ कुराको खुलासा गर्दैछिन् भन्ने पनि आएको छ।
एकदम।
खास गरी अब रजस्वला अथवा मेन्सुरेसन पिरियडको अवधिमा प्याड लगाएर कसैले श्रीमद् भागवत कथा वाचन गर्न मिल्छ कि मिल्दैन, यो शास्त्र विपरीत हो कि होइन, उनी शास्त्रीय आचार्य हुन् त राधिका दासी, त्यो नभएको अवस्थामा फेरि उनी एउटा कथा वाचिका भन्दा पनि मोटिभेसनल स्पिकर हुन सक्छिन्, भजन गायिका हुन सक्छिन्। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, हामीलाई छोडेर नजाऊ कृष्णजी भन्ने यी महानुभाव, महिला महानुभाव कतै तपाईँको पुराण कथा वाचिकाको रूपमा, त्रिकालदर्शीको रूपमा प्रस्तुत गरिएको छ र यी सबै कुराहरूको एकमुष्ट उनले चाहिँ केही रहस्य खोल्नको लागि आज पत्रकार सम्मेलन गर्न लागेको भन्ने जानकारी आएको छ।
हजुर हजुर।
सम्भवतः तपाईँहरूको यो भिडियो अपलोड भइन्जेल उनको पत्रकार सम्मेलन पनि चल्नेछ र अब के आउँछ नयाँ कुरा त्यसपछि फेरि हामी थपमा व्याख्या गरौँला।
होइन, कता कता सुने अनुसार आज तपाईँको चाहिँ अब वेदिकामाथि जुन हिसाबले साइबर क्राइम लगायत विभिन्न ठाउँमा चाहिँ उजुरी दर्ता भएको आधारमा के हो अब के वेदिका अथवा के अथवा राधिका दासी पक्राउ पर्न सक्छन् भन्ने सम्मको अनुमान लाउन भ्याएका छन् यतिखेर, के हो वास्तविकता पुण्य?
होइन, अब यो विभिन्न खालका न्युज पोर्टल अनि भिडियोहरूमा यो कुदिरहेको छ यो विषय कि अब त्यहाँ प्रहरीले निगरानी गरिरहेको अथवा अब खास गरी यो सच्चाइ केन्द्रदेखि राधिका दासी आदि इत्यादिहरूको उजुरीको आधारमा वेदिका केसीलाई पत्रकार सम्मेलनबाटै कराबजाब बनाउने हो कि भन्ने आशंकाको तुफान पनि उठाएका छन्।
हजुर हजुर।
Actually I don't think so, मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर हो।
पत्रकार सम्मेलन चल्ला, त्यस्तो नहुन सक्छ, यो अफवाह होला, हल्ला होला, त्यति साह्रो केही नहोला। तर अब ग्यारेन्टी त म लिन सक्दिनँ, किनभने राज्य प्रशासनले जे पनि गर्न सक्छ। यस्तो पत्रकार सम्मेलनबाट व्यक्तिलाई करारज्याप बनाएका उदाहरण थुप्रो छन् अघि। त्यस कारणले गर्दाखेरि यदि यो घटना घट्यो भने पनि आश्चर्य मान्नु पर्दैन र पत्रकार सम्मेलन स्थलबाटै कसैलाई करारज्याप बनाइयो भने पनि आश्चर्य मान्नु पर्दैन।
ए हजुर हजुर
अब त्यहाँ वेदिकासँग आम्ने सामने गर्न, फेस टु फेस गर्न, त्यहाँ बाइल्याटरल नेगोसिएसन गर्नको लागि राधिका र प्रकाश सुबेदी तयार होलान्। कमसेकम प्रकाश सुबेदी त जानु पऱ्यो, किनभने यो विषयलाई उठान गर्ने भनेको त प्रकाश सुवेदीजी हो।
एकदम। सुवेदी नै हो।
उहाँलाई फेरि अब अहिले निकै पब्लिसिटी स्टन्ट पनि चाहिएको छ, फन्डाको अन्डा पनि कोरलले उहाँले कोसिस गरिरहनु भएको छ।
हजुर हजुर
खबरदार, एउटा कुरो चाहिँ म वेदिका केसीलाई भन्छु, व्यक्तिगत चरित्रमा बढी हिलो चाहिँ नछ्यापौँ, तथ्यसँग तर्कपूर्ण र वैदिक शास्त्रको नियमसँग ढङ्गले कुराहरू राखौँ।
एकदम।
तपाईँ एक्लै पनि होइन, त्यहाँ 4 वेद 18 पुराण खारेका र आचार्य वा सो सरहका व्यक्ति पनि चाहियो, त्यहाँ उनीहरूले जवाफ दिनु पर्यो र तार्किक कुराहरू आउनु पर्यो।
यहाँ व्यक्तिहरू पनि चाहियो, उसो भए पण्डितहरू चाहियो। यहाँ
व्यक्तिगत रूपमा कसको बोयफ्रेन्ड को, कसले कति घर बनायो, कसले कति केटा घुमायो, कसले कति ठकठाक कम्पनी चलायो, कसले के गर्यो, यो व्यक्तिगत खुनखुत्रो धेरै भइसकेको छ।
एकदम।
It's too much. यसले कसैलाई पनि राम्रो गर्दैन। यहाँ कोही डिप्रेसनमा जान सक्छ, कसैको सुसाइड हुन सक्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने म पुण्य गौतम पनि क्याटेगोरिकली के भन्न चाहन्छु भने यो विषय धेरै पेचिलो भइसक्यो, अब यसलाई लजिकल इन्डिङ गर्नुपर्छ। यो मेरो अन्तिम भिडियो हो भन्ने खालि भिडियोमा आउने आदि इत्यादि।
हजुर हजुर। भिडियो जारी गरे गरे गर्ने हो।
अब यहाँ म त अर्को कुरो पनि सुन्दैछु, यो पत्रकार सम्मेलन लगत्तै राधिका दासीको अर्को पत्रकार सम्मेलन हुँदैछ अरे।
ए फेरि अर्को पत्रकार सम्मेलन।
हो भनेपछि अब पत्रकार सम्मेलन आदि इत्यादि भएको भए पत्रकार सम्मेलन टु पत्रकार सम्मेलन, पत्रकारहरूलाई भ्याइ नभई जे कुरामा पनि पत्रकार सम्मेलन, जे विषयमा पनि प्रेस कन्फरेन्स, यो कुरो पनि राम्रो भएन। तथ्यहरू आउनु पर्यो, थप तथ्य छ भने पत्रकार सम्मेलन गर्ने, नभए वाहियात कर्मकाण्डीय कुरो भयो, उही दुर्गा प्रसाईको जस्तो दिनौँ घरमा चिया खान बोलाउने, त्यसैलाई पत्रकार सम्मेलन भन्ने, यो खालको फन्डाको अन्डा कोराल्ने, पब्लिसिटी स्टन्ट गर्ने, चिया कप तुफान चलाउने काम चाहिँ बन्द गरौँ।
ए हजुर हजुर, बन्द गर्नु पर्यो यो चाहिँ।
किनभने पत्रकारहरूले नभएको तेल उडाउँदै त्यहाँ तपाईँका आउन दुःख हुन्छ।
एकदम
र अर्को कुरो, पत्रकार सम्मेलनमा आएका पत्रकारलाई भोकै नपठाउनु होला, अलिकति दायित्व पनि पुरा गर्नुहोस्।
एकदम हो।
ए तातो बाफमा न एसीवाला कोठा छ, न फ्यान चल्छ, त्यसै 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 क्यामेरा राख्ने ठाउँ हुँदैन होइन। अब त्यहाँ गएका पत्रकारलाई भोकै पठाउँछन्, काहीँ काहीँ चाहिँ एकाध बासी समोसा पनि खुवाउँदा रहेछन्, चिसो चिसो चिया र बासी समोसा।
ए हजुर हजुर।
यसरी अपमान नगर्नु होला पत्रकारलाई पनि।
तपाईँले भने जस्तै पत्रकारहरूको यहाँ देशको ठुल्ठुलो मुद्दाहरू इस्युको विषयमा उठाउनु पर्ने, बोल्नु पर्ने, खिच्नु पर्ने धेरै कुराहरू छन्। खैर यो विषयले मात्रै तपाईँको चाहिँ एकदमै मिडिया कभरेज गरेको स्थिति छ, राजनीतिक विषयवस्तु पनि छायामा पारेको अवस्था छ। यसलाई छिटोभन्दा छिटो टुङ्गोमा लगाउनु पर्यो होइन पुण्य सर? उसो भए
पक्कै पनि, पक्कै पनि यो दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भन्ने त तपाईँलाई थाहा छ। फैज अहमद फैजले यो गजलको शेर स्पष्ट रूपमा राख्नु भएको छ।
यहाँ
किनभने यहाँ धेरै कुराहरू छ। अब मैले सुने बबिता बानिया जीयरी जो सुप्रसिद्ध लोक गायिका हुनुहुन्थ्यो र उहाँसँग मेरो इन्द्रेणीमा भेट पनि भएको थियो, कृष्ण कणेलको प्रोग्राममा गाउनुहुन्थ्यो।
एकदम हो, यहाँ
दुर्भाग्यवश उहाँको अब प्रेम हुँदै विवाह भएको अवस्थामा उहाँको प्रेम विवाह टुट्यो होइन।
एकदम हो, यहाँ
उहाँ शङ्कर छेत्रीजीसँगको सम्बन्ध टुटेपछि उहाँ विरक्तिनुभयो, अलिकति उपचारमा पनि लाग्नुभयो।
एकदम हो।
र मैले बारम्बार एउटा कुरा उठाएको थिएँ कि भजन गायक वा गायिकालाई कथावाचकको रूपमा प्रस्तुत नगरौँ,
ब्यासमा राख्ने काम नगरौँ भन्नुभएको थियो हो।
व्यासमा राख्ने, व्यासासनमा राख्ने काम पनि नगरौँ।
एकदम हो,
किनभने मैले फेरि पनि भन्छु, नजाऊ कृष्णजी नजाऊ कृष्णजी गाउनेहरू भने ती कथावाचिका भन्दा पनि भजन गायिका हुन्, कोही मोटिभेसनल स्पिकर होलान्।
त्यही त।
भगवान्ले भन्नुभएको छ वृन्दावनमा जब बाँसुरी बज्छ तपाईँको मनमा शीतलता हुन्छ भक्तजनहरू भनेर मान्छेलाई मन्त्रमुग्ध लट्ठ बनाउने, लय मिलाएर भाका हालेर रोइलो गर्ने कुरा मात्रै भजन होइन, के अरे कथावाचन होइन।
एकदम हो, कथावाचन होइन हो,
कथावाचनको लागि त तयारी चाहिन्छ। बबिता बानिया जीयरीले घोषणा गर्नुभएछ, मैले त त्यो हेर्न पाएको छैन, यहाँ मित्रहरूले भन्दै हुनुहुन्थ्यो।
एकदम। प्रेस मिट जस्तै गरेर उहाँले घोषणा गरिसक्नु भएको छ, अब म गीत गाउँछु, लोकदोरी गाउँछु, तर म अब कुनै पनि कथावाचनमा म सरिक हुन्न, अब गर्दिनँ भनेर भन्नुभएको छ।
स्याबास, अहिले बल्ल बुझ्नुभयो। यो वास्तवमा यो आवाज उठाएको मैले, पण्डितहरूको स्वर भाँसिया थियो, उनीहरूले प्रतिवाद गर्न सकेका थिएनन्।
त्यही त, त्यही त,
म अहिले पनि भन्छु, यदि वेदिका केसीले आज तपाईँ शास्त्री पनि होइन, आचार्य पनि होइन, तपाईँ कुनै डिग्रीधारी होइन, तपाईँले संस्कृतका श्लोकहरू वाचन गर्न सक्नुहुन्न।
होइन होइन,
तपाईँ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्यु मोक्ष्ये मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्कन्द देवे तवे वेदै साङ्ग पदाक्रम उपनिषदै गायन्ति यं सामगा या कुन्देन सुतसार हारतबला या सुप्रपिता बसा भन्ने तपाईँले स्वस्थानीका वा हिमवत खण्डका दुई चारवटा श्लोक गाउँदैमा तपाईँ पण्डित पण्डिती हुँदैन।
त्यति पनि भन्न सक्ने क्षमता छैनन् धेरैमा।
हो, त्यति पनि छैन होला। त्यस कारणले गर्दाखेरि मोटिभेसनल स्पिकर हुनुहोस्। अब सबै पण्डितहरूले यो आवाज उठाउनु पर्यो, एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, आचार संहिता बनाउनु पर्यो। जसरी बिई वा एमई नगरिकन ऊ इन्जिनियर हुन सक्दैन, जसरी औषधि बेच्न जान्दैमा ऊ मेडिकलमा बस्दैमा ऊ एमबिबिएस वा एमडी नगरिकन डक्टर हुन सक्दैन, जसरी एलएलबी वा एलएलएम नगरिकन यसो मुद्दा मामिलामा खेलो फड्को गर्न जान्यो बिचौलिया भयो भन्दैमा वकिल हुन सक्दैन।
हुँदै सक्दैन हो।
त्यसै गरी पण्डित वा पण्डितनी हुनको लागि तदनुसारको ज्ञान चाहिन्छ, चेतना चाहिन्छ, विद्या चाहिन्छ, प्रस्तुति चाहिन्छ। जसरी 6 फुट अग्लो यामानको खाइलाग्दो ज्यान हुँदैमा, रातदलको भिमे हुँदैमा उसले पढेको छैन भने ऊ सिपाही अथवा तपाईँको सेकेन्ड लेफ्टिनेन्ट या ऊ तपाईँको त्योभन्दा माथि पुग्न सक्दैन। त्यस्तै हो, वाञ्छनीय योग्यता चाहिएन, एसेन्सियल क्वालिफिकेसन चाहिएन। राधिका दासीजीको विषयमा उठेको, उहाँ जस्तै वृन्दावनवाला 6 महिने तालिमवालाको विषयमा उठेको कुरा केही यही हो।
न उनीहरू शास्त्री हुन् न आचार्य हुन्। अब आज मैले सुनेको त उनका व्यक्तिगत रिलेसन, उनका धन सम्पत्ति, जस्तो अब करोडौँको घर खोज्दै हिँडेको, इन्डियामा पनि तपाईँको फ्ल्याट लिएको होइन, के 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 11 तलाको घर त के हुन्थ्यो, त्यो त धेरै महँगो पर्छ कि, तर अब इन्डियामा फ्ल्याट लिएको होला, 11 तलाको घरमा एउटा फ्ल्याट होला भन्ने कुरा अब यो आइरहेको छ।
एकदम हो। यहाँ 11 तल्लाको घर भन्ने कुराहरू आयो पानट्याङ्कीमा। यहाँ त्यो पनि हुनसक्छ। हो हो,
यसमा वेदिका केसीले के भन्छन्, वेदिकाको विषयमा फेरि थप टिप्पणी गरौँला। तपाईँहरू त्यो पत्रकार सम्मेलनमा जानुहोस्, त्यो हेर्नुहोस्। यदि पत्रकार सम्मेलन भयो भने है, फेरि अहिले गरिएको आशंका अनुसार पत्रकार सम्मेलन नै भाँड्न सक्ने अथवा या त भिजिलान्ते पनि प्रयोग गर्न सक्छन्, पत्रकारको भेषमा घुसाएर त्यहीँ भाँड भैलो लगाइदिनु पनि सक्छन्, यस्तो पनि हुनसक्छ।
सक्छ, हो हो, नहुन पनि सक्छ, हो एकदम
वेदिका केसी हमेसा होसियार हुनुपर्छ।
सतर्क हुनु पर्यो। हो
फेरि वेदिका केसी कौन सा 4 वेद 18 पुराण छामेको खारेको अथवा तपाईँको हिमवत खण्ड स्कन्द पुराण वाचन गर्न सक्ने मान्छे हो र अब ईर्ष्याले भरिएको हो कि उहाँमा के हो, उहाँको पनि सबै कुराहरू त ठिकठाक देखिँदैन।
यहाँ त्यही त, हो हो,
उहाँले काम गरेको कन्सल्टेन्सीले उहाँलाई कन्टेन्ट क्रिएटरको जबबाट हटाइसकेको छ।
यहाँ त्यही त, त्यही त।
अब त्यहाँ
एकजना पण्डितको भनाइअनुसार उहाँले के भन्नुभएको छ भने वेदिकाले उठाएको कतिपय कुराहरू ठिकै छ, तर पनि उहाँले चाहिँ अब नास्तिक भएर उठाएको भए अझ प्रभावकारी हुन्थ्यो। आस्तिक भन्नुभएको छ, ईश्वरलाई मान्ने भन्नुभएको छ, उहाँको ड्रेसअपदेखि लिएर हरेक कुरामा उहाँले पनि त्यहाँ टिप्पणी गर्नु भएको छ कि
ड्रेसअप त लाजै मर्दो छ नि, ड्रेसअप त हेर्नु त त्यहाँ उसमा प्रकाश सुवेदीकोमा जाँदाको ड्रेसअप त्यस्तो ड्रेसअप हुन्छ हो।
सोमा हो हो, वान पिसै लाएर जानुभएको छ।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रकाश सुवेदीले अब थप मसला पाए झन्झन कन्ट्रोभर्सी मचाउँछन्। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको मान्छे हुन् प्रकाश सुवेदी। त्यो चुल्ठो हल्लाउन चाहिँ छोड्नुहोस्। तपाईँले क्या राम्रो काम गर्नुभयो, एउटै राम्रो काम गर्नुभयो, त्यो भने चाहिँ पवन मैनालीलाई लाइमलाइटमा ल्याउनु भयो फेरि, अनि उनको उपचारको लागि मद्दत जुटाउनु भयो, त्यसको लागि धन्यवाद प्रकाश सुवेदीजी।
हजुर हजुर, हो, ओके।
अनि फलाना कस्तो लाग्छ नि तपाईँलाई भन्ने, यहाँ गर्ने उहाँ गर्ने।
भनेपछि आज पत्रकार सम्मेलनमा ऋषि धमला पनि आउला न उसो भए वेदिका केसीको त म समर्थन गर्छु भनेर उहाँले चाहिँ प्रकाश सुवेदी सोमै गएर भन्नुभएको छ, बोल्नु भएको छ।
अनि अब ऋषि धमला आउन सक्छन्, राजेन्द्र खड्गी आउन सक्छन्, हुनसक्छ नि।
ए राजेन्द्र खड्की पनि आउन सक्छन् उसो भए।
अब किनभने जो जो हल्ला
जयकिशन बस्नेतले पनि भनेको छ, म राति 2 बजे उठे पनि वेदिकाको समर्थन गर्छु, जहाँ बोलाए त्यहीँ आउँछु भनेर अन्तर्वार्ता भन्नुभएको छ।
अब जय किशनजीलाई त अलि अब भनौँ न, एक हिसाबले भन्नुपर्दा उहाँ नारीहरूको प्रशंसक हो, उहाँ सौन्दर्य प्रेमी हो, त्यसकारण उहाँ जहाँ नारी त्यहाँ जयकिशन बस्नेतजी उभिनुहुन्छ, यसमा कुनै दुविधा छैन।
ए हजुर हजुर,
यसको फेरि अन्यथा अर्थ नलगाउँ, नारीहरूलाई उहाँले इज्जत गर्नुहुन्छ भन्नुको मतलब फेरि अर्को डबल मिनिङमा प्रयोग होला, त्यस्तो भन्न खोज्या होइन मैले।
हजुर हजुर,
तर एउटा कुरा चाहिँ पक्का हो, आज वेदिका केसीले राधिकाहरूको जिन्दगीमा केही न केही भूकम्प चाहिँ ल्याउन सक्छन् र वेदिका केसी पनि सेफ जोनमा छैनन् फेरि, किनभने उनीमाथि पनि अनगिन्ती आरोप र लान्छनाहरू लगाउने मान्छेको कमी छैन।
ल्याउन सक्छ उसो भए।
किनभने न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भन्ने कुरो त दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो धर्मकै कुरा जोड्दा यसलाई धेरै लम्बेतान व्याख्या गर्नुभन्दा पनि जनकपुरमा गएर हेर्नुहोस्, जनकपुरमा एक खालको वितण्डा मच्चियो, त्यहाँ विदेशी राजदूतलाई चाहिँ फोक्का फाल जान दिने, उनी त बकैदा गाई खाने वर्गकै मान्छे परे, क्रिस्चियन धर्मावलम्बी परे, उनलाई चाहिँ जान दिने, अनि हर्क साम्पाङलाई चाहिँ लखेट्ने।
एकदमै हो, एकदम एकदम,
धन्न त्यहाँ ठुलो एउटा गौर घटना हुनबाट बाल बाल बचेछ, त्यो टरेछ।
बच्यो, हो हो,
तपाईँलाई म एउटा भिडियो या एउटा अलिकति यो रियाक्सन भिडियो देखाउन चाहन्छु। यहाँ चाहिँ केही कुराहरू आएको छ, तपाईँले यहाँ हेर्नुहोला।
ओके, हेरौँ न। यहाँ
जसरी एउटा राजदूत पुगेका छन्,
एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न, एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन।
त्यही जानकी, राम जानकी मन्दिरमै हो पुण्य सर।
एउटा गाई काटेर खाने मान्छे, गाईको मासु खाने मान्छे हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन। यो दृश्यलाई तपाईँले एकचोटि ध्यानसँग हेर्नु। मुनि भिडियोमा जुन दृश्य चलिरहेको छ यो दृश्यलाई निहालेर हेर्नुहोला। यो त्यही ठाउँको दृश्य हो जहाँ हिजो हर्क साम्पाङका समर्थकहरू र संस्कृतिमा आबद्ध रहेका मान्छेहरूलाई जनकपुर धाममा जानकी मन्दिरमा जुन तरिकाको दुर्व्यवहार भयो त्यो त्यही ठाउँको दृश्य हो है। यो दृश्य मैले त्यहाँ किन देखाइरहेको छु तपाईँहरूलाई र के सम्झाउन खोजिरहेको छु भने नि, उनीहरूले हिजो मुख्यतया के नारा लगाएका थिए भने गो ब्याक मास्टर, गाई खानेलाई हामी जानकी मन्दिरभित्र छिर्न दिन्नौँ, गाई खाने मान्छेले यहाँभित्र छिर्दा हाम्रो जानकी मन्दिर अपवित्र हुन्छ, हामी आफ्नो मन्दिरलाई अपवित्र बनाउन चाहँदैनौँ भन्ने उनीहरूको मुख्य नारा थियो। हर्क साम्पाङलाई त्यो मन्दिरमा प्रवेश गर्न रोक लगाउन अग्रणी स्थानमा उभिएका मान्छेहरू थिए। त्यहाँ केही महिलाहरू पनि थिए र केही पुरुषहरू पनि थिए। अब ती महिला र ती पुरुष।
किन मैले तल जाउँ भनेको,
होइन ठिक छ त है, ठिक छ त,
टाटे पाङ्ग्रे आउँछ के,
भ्याउँछ भ्याउँछ, 5-6 मिनट आउँछ।
त्यो भएको हुनाले गीत गाएका छन्। सायद त्यहाँ सत्ताको पनि सेटिङ हुनसक्छ, किनभने सत्ताले पनि हर्क साम्पाङलाई कुनै संरक्षण दिन सकेन। धन्यवाद प्रहरी महोदयहरू, प्रशासनिक महोदयहरू, तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई सही समयमा सही सूचना दिनुभयो र त्यहाँ एउटा ठुलो षड्यन्त्र, ठुलो रक्तपातको साजिस टरेको छ।
र त्यहाँ दोस्रो गौर घटना घटाउने र त्यहाँ ठुलो भिडन्त गराउने यो खालको प्रपञ्च मेरो टाउके धरेताको बाँध टुटाउनु भएन।
एकदम हजुर
उहाँमाथि जुन खालको एउटा प्रपञ्च गरिएको थियो त्यो डेन्जर थियो। उहाँले पनि भारतमा योजना बनेको र गम्भीर खतरनाक घटनालाई अन्जाम दिन खोजेको कुराको सङ्केत गर्नुभएको छ।
एकदम
अब एक त तपाईँको उता सुम्निमा पारुहाङमा अर्को लफडा बच्चाएका छन्, हर्क साम्पाङलाई पनि बसी खान दिएका छैनन्।
त्यही त हो।
इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो गलत गलत मान्छेले उहाँलाई
होइन, देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेका हर्क साम्पाङलाई तपाईँको चाहिँ ठुल्ठुलो मुद्दा छ नि अझै पनि, तर यो सानसानो कुरामा एकदमै अब चाहिँ यो किन यो विवाद चर्किरहेको छ भने कि पुनः यो के हो यो
म प्रधानमन्त्री हुन्छु, I will be the prime minister, I am the future prime minister भन्ने इमेजमा आफूलाई प्रस्तुत गरेको, इन्ट्रोड्युसिङ गरेको हर्क साम्पाङ वास्तवमा त्यहाँ उहाँले हुन त फिल्ड सर्वे गर्नुभएछ, रेकी गर्नुभएछ, उहाँ 81 जानु भएन।
भएन हो।
त्यहाँ चाहिँ उनीहरूको उद्देश्य भने देख्दाखेरि 15-20 जना देखिन्छ।
ए
तपाईँले हेर्नु भएको छ सुरुमा 6 जना आउँछन्, त्यसपछि 20 जना हुन्छन्, त्यसपछि 50 जना हुन्छन्, 100 जना पुग्न लाग्दा चाहिँ प्रशासनले त्यहाँ रोक्छ र त्यहाँ हजारौँ मान्छेहरू घर घरमा ठाउँ ठाउँमा हो युद्धभन्दा पनि आक्रमण, युद्ध भने त दुई पक्ष हुन्छ, त्यहाँ कराप झ्याप अचार बनाउनको लागि, रक्तपात गर्नको लागि तयार रहेको बुझिन्छ।
आहा ए होइन, युद्ध गर्ने शैलीमै तयारी बनाएको रहेछ नि त आक्रमण।
अब म यति भन्छु, यो त सब नाटक रहेछ नि त।
यो हो
हिजो बेलायती राजदूतलाई चाहिँ भव्य स्वागत गर्ने, क्रिस्चियन समुदायकै राजदूतलाई चाहिँ त्यहाँ अभिनन्दन गर्ने, अनि हर्क साम्पाङ यही देशभक्त व्यक्ति प्रकृति पूजकलाई चाहिँ त्यत्रो खालको हिंसात्मक झडपमा सिद्धाउन खोज्ने भनेपछि यो त गम्भीर साजिस हो।
एकदम
यसमा सत्ताको के हो त मान्यता, सत्ता के गर्दैछ भन्ने पनि हेर्नुपर्छ।
हजुर हजुर
हुन त सत्तालाई के मतलब, ऊ आफ्नो सुके धन्दामा छ।
होइन, अहिले पनि त्यहाँका श्रमदाताहरूलाई अथवा जो जो चाहिँ श्रम संस्कृति पार्टीमा जोडिएको छ ती मान्छेहरूलाई अहिले पनि धम्क्याउँदैछन् भन्ने कुरा चाहिँ हर्क साम्पाङले सिडिओहरू गृहमन्त्री सबैले गुहारी राख्नु भएको छ।
हो, धम्क्याउँदैछन्, त्यहाँ असुरक्षित छन्। श्रम संस्कृतिका कार्यकर्ता नेताहरू त्यहाँ चरम असुरक्षित भएर कतिले त्यो ठाउँ छोडिसकेका छन्, कतिलाई चाहिँ आक्रमणको खतरा छ। अब सत्ता त के जति गुहारे पनि सुन्दैन, गान्धीका तीन बन्दर भने जस्तो छ हो।
त्यही त हो। ए कान थुनेको अवस्था हो उसो भए।
तर मोदी सत्ताले के याद गर्नुपर्छ भने नेपालमा इतिहासदेखि अहिलेसम्म पनि खेलोफड्को जारी छ। स्पोन्सर गरिएको, प्रायोजन गरिएका हिंसात्मक घटनाका कैयौँ किस्ताहरू यहाँ देखिए, कैयौँ किस्साहरू सुनिए, देखिए।
हजुर हजुर
गौर घटनादेखि हुन नसकेको यो घटनासम्म हामीले हेऱ्यौँ।
एकदम
अब इन्डियामा हेर्नुहोस्, जन्तर मन्तर दिल्लीमा संसद भवन अगाडि लाखौँ भिड जम्मा भइसक्यो होइन। पाप त कराउँदो रहेछ नेपालमा तपाईँको।
होइन, पटक पटक हजुरले गौर घटनासँग तुलना गरिराख्नु भएको छ। गौर चाहिँ हत्याकाण्ड त विशेष दुईटा पार्टीको बिचको टकराव नै हो विशेष गरेर होइन। यो त समुदाय
अब यहाँ पनि त दुईटा समुदायको टकराव गर्न खोजे नि तपाईँको, त्यहाँ त यस्तो हो नि त, त्यही रूपमा सेम त्यही कुरो हो, झन् डेन्जर हुन्छ।
यो त धार्मिक समुदायको कुरा आयो नि त पुग्छ सर।
त्यो त पोलिटिकल कज थियो, या त धर्म खतरा हुन सक्छ नि।
त्यही त। ए गौरभन्दा खतरा हुन सक्थ्यो उसो भए।
मार क्रिस्चियनको ए साला हमारा मन्दिरमा घुस गया है भन्ने टाइपले, मैले सरी यो रफ भाषामा प्रयोग गर्दैन, यो तरिकाले आउने हो नि त त्यहाँ।
हजुर हजुर
झन् धार्मिक भावना त जबरजस्त हुन्छ भन्ने बित्तिकै देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले सेटिङ गर्छन्।
अनि
त्यो भएको हुनाले गौरभन्दा पनि खतरनाक घटना त्यहाँ हुन सक्थ्यो। त्यहाँ त पहाडियाहरूलाई नि बस्तीबाट खेद्ने, त्यहाँ धनुषामा भएका तराईभित्र भएका पहाडियालाई नि लखट्ने अन्तिम अभियान त्यहाँ चल्न सक्थ्यो।
हजुर हजुर हो एकदम हो
अब यो पहाडबाट मधेसी, मधेसबाट पहाडी लखट्ने भनेर त यो पहिल्यैदेखि एक खालको डिजाइन गर्न खोजेकै हो त, गृहयुद्ध गराउन खोजेकै हो।
एकदम
जाति जाति भाषा भाषाको बिचमा the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तो जाति भाषा सभ्यताको बिचमा लडाइँ गराइदिने, काटो चिनो गराइदिने, रक्तपात गराइदिने, हर्क साम्पाङको जरो के हो उखाल्ने, हर्क साम्पाङलाई सत्तामा पुग्न नदिने, उहाँको पोलिटिकल इमेज समाप्त गर्नको लागि त यहाँको सत्तादेखि विदेशी प्रतिक्रियावादीहरू छँदैछन्, किनभने उहाँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। अब उहाँको कार्यकर्ता अथवा उहाँको साथी, उहाँको सेकेन्ड थर्ड मेन आरएन राईजीलाई सुध्रिन दिनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ त होइन।
भनिराख्नु भएको छ हो
विगतमा उहाँले भनेका कुरा, गाई काट्नुपर्छ भन्ने कुरामा उहाँले पश्चाताप गरिसक्नु भएको छ, I am so sorry भनिसक्नु भएको छ।
एकदम हिजोको दिनमा उहाँको स्कुलले त्यही भनेको छ।
त्यही कुरो खगेन्द्र सुनारले चाहिँ अहिलेसम्म माफी मागेका छैनन्, एआई जेनेरेटेड भिडियो भनिरहेछन्।
हो
त्यस कारणले गर्दाखेरि
सांसद न्यौपानेले पनि त्यो कुरा बोल्नु भएको छ नि फेरि।
सांसद नेउपानेले पनि बोलेका छन्। के बोलेछन्?
उहाँले तपाईँको चुनावको बेलामा चाहिँ अब त्यहाँ अमेरिकामा जस्तै त्यहाँनिर चाहिँ गाईको व्यापार गर्यो भने आर्थिक वृद्धि हुने कुरा त उहाँले पनि गर्नु भएको छ नि होइन र।
ए त्यो यज्ञमणि
चुनाव अगाडि हामीले नै व्याख्या गरेको थियो त्यो विषयमा।
यी खतरनाक मान्छेहरू हुन् यिनीहरू होइन।
होइन, यिनीहरू कहाँबाट परिचालित छन्? त्यसो भए त रवि लामिछाने र बालेन शाहलाई पनि त मन्दिरमा छिर्न दिँदैनन् होला सुदन गुरुङलाई।
त्यही त हो।
त्यसकारण म यही कुरो भन्छु नि,
अनि चुनावभन्दा अगाडि बालेन शाहको चाहिँ अब श्रीमती सबिना काफले पनि त नि अब त्यहाँनिर हलेलुलु गर्न गएको दृश्य त हामीले पनि देख्या हो। अब राम जानकी मन्दिरमा उहाँ जानुभयो भने अब उहाँलाई स्वागत गर्ने कि नगर्ने हो?
हामीले त्यही त भने अब धेरै कुराहरू छ यहाँ। त्यसकारण यो समाज भनेको जातीय सहिष्णुता, रिलिजियस टलरेन्सी सहित बसेको हितेरी मितेरी गरेको समाज हो। हाम्रो जातीय सहिष्णुतामा अलिकति मात्रै खलल भयो भने यहाँ वितण्डा हुनसक्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, नेपालमा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सासहित चुच्चे नक्सा जारी गरेपछि केपी शर्मा ओलीज्यूको सरकारलाई हटाउन मोदी आतुर थियो।
हजुर हजुर
त्यही बेलामा एसपिपी पास नगरेको झोकमा डिप स्टेटले जेनजीको नाउँमा घुसपैठ गरेर नेपालमा रक्तपातपूर्ण हिंसा गर्ने सोचिरहेको थियो।
हजुर
हो, त्यही जोइन्ट भेन्चरमा आइदियो पश्चिमा शक्ति र भारतीय शक्ति एक ठाउँमा।
आहा
त्यसपछिको घटना त दुनियाँलाई थाहा छ, दुनियाँ साक्षी र गवाही छ।
एकदम
हो, आज मोदीलाई त्यही पाप करायो। जन्तर मन्तरमा लाखौँ मान्छे छन्।
एकदम आहा
अब त्यहाँ किनभने फेरि पश्चिमाले चाहिँ भारतीय रेजिम चेन्ज, मोदी सत्ता चेन्ज गर्न किन खोजिरहेको रहेछ भने मोदी त पछिल्लो समय साङ्घाई कोअपरेसन अर्गनाइजेसनदेखि ब्रिक्ससम्म सामेल भए, बेल्ट एन्ड रोड इनिसिएटिभमा सामेल हुने कुरामा ग्रिन सिग्नल दिए, रुससँग सम्बन्ध न्यानो गरेर अमेरिकासँगको सम्बन्धलाई उनले क्रमशः धीमा गर्दै लगे।
ए हजुर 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 अह
रुस त उसको जमानादेखिको स्ट्राटेजिक पार्टनर हो। त्यति मात्रै होइन, फेरि तिब्बतको सवालमा उनी ब्याक हटे। चीन एक छ, ताइवान र तिब्बत भनेको चीनकै अभिन्न अङ्ग हो भन्ने मान्यता राखे। त्यति मात्रै होइन, अब लुक इस्ट पोलिसी लागू गर्नुपर्छ भनेर फरेन पोलिसी तय गर्न खोजेपछि यो मोदी अब काम छैन, यो हाम्रो ग्रिपबाट बाहिर गयो भनेर पाकिस्तान हुन त चीनसँगको अनन्य मित्रतामा छ, तर जनरल मुनिर मार्फत पाकिस्तानलाई पनि काखी च्याप्यो डोनाल्ड ट्रम्पको सत्ताले।
हजुर
अहिलेको सिनारियो हेर्नु हो भने त भारतमा at any cost at any rate यही कारणले रेजिम चेन्ज गर्न खोजेको छ। फेरि भारत भनेको यस्तो बारुदको ढेरमाथि उभिएको एउटा सत्ता हो जहाँ सानो चिङ्गारी सानो झिल्कोले त्यो डढाउन सक्छ, विस्फोट हुन सक्छ।
सक्छ हो हो।
त्यहाँ गरिबी चरम छ, भ्रष्टाचार छ, हो
भनेपछि कक्रोच जनता पार्टीको आन्दोलनले तपाईँको एउटा सार्थकता पाउने सम्भावना देख्नुहुन्छ उसो भए?
हो, त्यहाँ त जे पनि हुनसक्छ। त्यो अर्को बङ्गलादेश नेपाल बनाइदिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ भनेर उनीहरूले वक्तव्यबाजी गरिरहेको तपाईँले देखिरहनु भएको छ।
त्यही त हो, संसद चलो भन्ने अभियान त्यहाँ सुरुवात भइसकेको छ अब।
त्यस कारणले गर्दाखेरि हो हो त्यस्तो भइसक्यो। मोदी पनि गुटुटु भागेका छन्। त्यहाँ न्युज चाहिँ धर्मेन्द्र प्रधानले तय गरेको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको गलत आर्थिक नीतिको कारण त्यहाँ विद्यार्थीहरूले मुभमेन्ट गरेर सोनाम वाङचुक, तिनै सोनाम वाङचुक जसको भूमिकासँग प्रभावित भएर थ्री इडियटमा आमिर खानले भूमिका निर्वाह गरेका थिए, तिनै सोनाम वाङचुक अहिले हङ्गर स्ट्राइकमा छन्।
हजुर हजुर हो ए हजुर हो
जन्तर मन्तर अगाडि उनी भोक हडतालमा छन्। त्यहाँ सञ्जय दत्त पुगे, प्रकाश राज पुगे, धेरै बलिउड कलाकार पनि पुगे र यो थामिने नामै लिइरहेको छैन।
हजुर
यो सैलाब, यो आदि भनेर उनीहरूले भनिरहेका छन्, इन्कलाब भनिरहेका छन् र नेपाल बनाइदिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ, श्रीलङ्का बनाइदिन्छौँ भनिरहेका छन्।
एकदम हो
त्यसकारण हेर्दै जाउँ अब त्यहाँ के हुन्छ। जे होस्, नेपालको सन्दर्भमा चाहे वेदिका केसीको कुरा गरौँ, चाहे राधिका दासीको कुरा गरौँ, चाहे ज्ञानेन्द्र साईका यी वितण्डाहरूको कुरा गरौँ, चाहे जनकपुरको घटना, यी सबै हेर्दाखेरि नेपाल र भारतमा समान किसिमको रोग लागेको देखिन्छ।
त्यही त हो देखिन्छ। अँ
यो रोगबाट निपटारा गर्नुपर्छ। यसको उपाय भनेको सी जिनपिङले जसरी बिलो अफ पोभर्टी लेभलमा रहेका 25 करोड गरिब जनतालाई गरिबीको रेखामुनिबाट उद्धार गरे, देशलाई धनी बनायो, त्यसै गरी देशलाई धनी बनाएपछि द्वन्द्वहरू अन्त्य हुन्छ। अब ज्ञानेन्द्र साईकै कुरा गरौँ न, अब उनी अहिले ब्याकफायर भयो है, उनीमाथि पुरा तपाईँको अरिङ्गालको गोलो खनिए चाहिँ यो रासपाका कार्यकर्ता खनिए, उनी पनि कमजोरीको जगमा छन्, उनी थोरै हर्क साम्पाङ हो र।
हजुर हजुर एकदम
अब त्यसपछि सालाहरू तिमीहरूका मालिकले, टिओबी का मालिकहरू तिमीहरूको खराने ग्याङ, घन्टे ग्याङ, सहकारी ठग्ने, चारवटा स्वास्नी बिहा गर्ने भनेर रविलाई व्यङ्ग्य गरे, खरानी ग्याङ, घन्टे ग्याङ आदि इत्यादि, टिओबी ग्याङ, तिब्बत ओरिजिन्स ब्लडको ग्याङ भनेर सुदनलाई व्यङ्ग्य। अझ विदेशमा बसेर रेमिटेन्स गएर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई हेपेर कुरा गरे, जम्पल हान्ने तिमीहरूको हैसियत छैन, डिप्रेसनमा पुगेका गजडीहरू भनेर भन्न भ्याए।
एकदम
त्यसकारण त्यो विषयले पनि आज तपाईँको पुरै उनलाई सेटब्याक खुवाएको छ। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने पाठ उनले पनि सिकेका हुन्।
एकदम हो
अब अन्तिममा चाहिँ मैले के भन्छु भने वेदिका केसीको आजको पत्रकार सम्मेलन हेरेर तपाईँहरूलाई म भरे थप प्रतिक्रिया दिउँला।
गरौँला। अब अन्तिममा एउटा मैले प्रसङ्ग जोडिहालेँ। एकजना तपाईँको अहिले 70 लाख काण्डमा कलाकारदेखि लिएर विभिन्न किसिमका ठेकेदारहरू जोडिएको भन्ने प्रसङ्ग आइरहेछ यति बेला होइन। हास्य कलाकार नारद खतिवडा सँगसँगै तपाईँको भीम प्रसाद उपाध्यायसँग सालनाल जोडेको एकजना व्यक्ति पनि तपाईँको त्यहाँ केसमा जानेर चिन्ने अध्यागमन विभागमा थुनिएका व्यक्तिहरूलाई सेटिङ मार्फतबाट निकाल्छु भनेर उहाँहरूले योजना बनाउनु भएको रहेछ। 7 लाख रुपियाँ पेस्की पनि लिइराख्नु भएको छ। के हो पुण्य सर यो खासमा गर्न खोजेको के हो?
अब कुरा यस्तो हो, नारद खतिवडाजी स्ट्यान्डअप कमेडीको बेताज बादशाह हुन अगाडि बढेको मल्टी ट्यालेन्ट भर्सटाइल कलाकार।
एकदम हजुर
उहाँले बिचमा कलाकारितालाई विश्राम नदिनु भएको भए, अल्पविराम नदिनु भएको भए सम्भवतः मनोज गजुरेलभन्दा माथि पुग्ने क्षमता थियो।
हजुर
उहाँको ढोका खोल्न ए पोस्टेकी आमा ढोका खोल्नदेखि मुकुन्दे भन्ने अनि अरू गीतहरू अथवा उहाँका कमेडीहरू बेजोड छन्।
ए हो हो
अब मेरो चिनजानको साथी पनि हो उहाँ, तर अब उहाँले यसो गर्नुहुन्छ भन्ने कुरो म कल्पना गर्न सक्दिनँ।
चलिरहेछन् हो। ए हजुर हजुर
अब मेरो अनुमान विपरीत केही गडबडी भएको भए म जान्दिनँ। पापी पेटको सवाल, मान्छेको जिन्दगी हो होइन।
हजुर हजुर हो हो
अब त्यो पहिला पनि उहाँ सत्ता अब एमालेसँग नजिक अथवा सत्तासँग निकटता कायम गरेको भन्ने बुझिन्छ।
ए हजुर हजुर
अब उहाँ युवा सङ्घमै हुनुहुन्थ्यो। अब यता उदयपुर सिमेन्टमा उहाँलाई नियुक्ति पनि दिइएको थियो अध्यक्षमा होइन।
ए हजुर हजुर हो
उहाँ मान्छे एकदम ट्यालेन्ट हो, मल्टी ट्यालेन्ट। कुनै समय भनिन्छ उहाँले कृष्णप्रसाद भट्टराईको डिटो क्यारिकेचर गरेर त्यो यसलाई चाहिँ नियुक्ति दिउँ न भनेर भने हुनाले नियुक्ति खाएको भन्ने पनि थियो। उहाँको करियर उदयपुरबाट झर्नुभयो, ट्रली बसको उहाँ कन्डक्टर हुनुहुन्थ्यो, बडो राम्रो क्षमता भएको व्यक्ति।
हजुर हजुर हो ए हजुर हजुर
आज उहाँ अब अध्यागमनमा थुनिएकाहरू छ, 72 लाख ड्यु गरेर 9 लाख चाहिँ लिइसकेको। त्यसको आरोपमा पूर्व सशस्त्र एसएसपी गोपाल कुमार गुरुङ र विक्रम थापा र उहाँ सायद त्यो भीम उपाध्यायजीको प्यारो भने विक्रम थापा होला हो, उहाँहरू पक्राउ परेको अनि सेटिङको आधारमा पक्राउ परेको भनेर आएको छ।
त्यही त त्यही हजुर हो एकदम विक्रम थापा हजुर राइट
कतिले त अब यस के अरे प्रहरी बनाइदिन्छु भनेर के भनेर पैसाको उर्तीपूर्ति गरेको भनेर पनि उजुरी दिएका रहेछन्।
ए हजुर हजुर
तर मलाई के लाग्छ भने यो घटनाको सत्यता चाहिँ जाँच होस्, यसमा आग्रह पूर्वाग्रह पनि हुनसक्छ।
त्यही त हो।
अब के हो अथवा मान्छेले भुलचुक गरे पनि हुनसक्छ, यो डिटेल बुझेर म तपाईँलाई भनौँला।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
Thank you so much, धन्यवाद।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल।